सम्पूर्णमा म श्री सन्तोषजीको तर्फबाट नमस्कार। फेरि पनि म सदा झैँ आज तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज भने एकदमै आदरणीय दाई शरद बोहरा बझाङको 26 पाथी भेराबाट उहाँले हामीलाई म्यासेज गर्नुभएको थियो, मेरो पनि दुई शब्द बोलिदिनु पर्यो, दुई शब्द मुक्तकबाट भनिदिनु पर्यो भनेर हामीलाई म्यासेज गर्नुभएको थियो। उहाँको मुक्तक चाहिँ एकदमै मिठो रहेको छ। उहाँ चाहिँ एकदमै स्थानीय कलाकार पनि हुनुहुन्छ। देउडा, दोहोरी, ठाडी भाका लगायतका सम्पूर्ण गीतहरू एकदमै मिठो स्वरमा गाउनुहुन्थ्यो। आज भने म उहाँको एकदमै मिठो मुक्तकलाई वाचन गर्नेछु। साथै सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य गर्नुहोला। अब भने म उहाँको मुक्तकतर्फ लाग्छु। पिरै पिरको भारी बोकी हिँड्नु पर्छ कान्छा, पिरै पिरको भारी बोकी हिँड्नु पर्छ कान्छा, कहिले वारी कहिले पारी हिँड्नु पर्छ कान्छा। पिरै पिरको भारी बोकी हिँड्नु पर्छ कान्छा, कहिले वारी कहिले पारी हिँड्नु पर्छ कान्छा। जिम्मेवारी थपिएपछि निहालिए घरबाटै, जिम्मेवारी थपिएपछि निहालिए घरबाटै, घर आउन नि पहिला परदेश हिँड्नु पर्छ कान्छा, घर आउन पनि पहिला परदेश हिँड्नु पर्छ कान्छा, पिरै पिरको भारी बोकी हिँड्नु पर्छ कान्छा। एकैछिन त नफर्किने गरेर जाउँ जस्तो लाग्छ, एकैछिन त नफर्किने गरेर जाउँ जस्तो लाग्छ, बाँच्नु बेकार बरु सट्टै मरेर जाउँ जस्तो लाग्छ। जिन्दगीले अप्ठ्यारोको भुमरीमा पारेपछि, जिन्दगीले अप्ठ्यारोको भुमरीमा पारेपछि, सबैसँग रामनाम सत्य गरेर जाउँ जस्तो लाग्छ, सबैसँग रामनाम सत्य गरेर जाउँ जस्तो लाग्छ, एकैछिन त नफर्किने गरेर जाउँ जस्तो लाग्छ।